आज आमाको मुख हेर्ने दिन। आमाको आशीर्वाद लिएर कैयौँ अभावमा रहनुभएका आमाहरू र कैयौँ आमाका सन्तानहरूको मुहारमा खुसी ल्याउन सक्छु कि भनेर घरबाट निस्केको छु। खोटाङ जिल्ला स्थायी घर भई हाल लाजिमपाटमा डेरा गरी बस्ने विष्णु घिमिरे, जो शारीरिक रूपमा अस्वस्थ हुनुहुँदो रहेछ। खाने त के, औषधि किन्ने समेत पैसा रहेनछ उहाँसँग।
फेरि मेरो लिभर पनि समस्या छ, हेपाटाइटिस बी पनि छ मलाई। अनि त्यसको लागि औषधिहरू खाइराख्नुपर्छ।
उहाँ र उहाँको परिवारको अवस्था देख्दा मनमा त्यसै त्यसै भक्कानो छुटेर त आयो नै, तर यो विपदको घडीमा उहाँलाई सानो सहयोग गर्न पाउँदा मनमा बेग्लै आनन्दको अनुभूति भयो। दृष्टिविहीन जनक मिजार, बाजुरा जिल्ला स्थायी घर भई हाल भक्तपुरको पुरानो ठिमीमा परिवारसहित डेरा गरी बस्नुहुँदो रहेछ। उहाँको श्रीमती समेत दृष्टिविहीन हुनुहुँदो रहेछ। हाम्रो सानो सहयोगले उहाँलाई क्षणिक खुसी त मिल्यो होला, तर जिन्दगीभरि खुसी बनाउन पाए कति आनन्द मिल्थ्यो होला। विगत 6 वर्षदेखिको हाम्रो यात्रा गरिब, दुखी, असहाय र अशक्तहरूको सेवामा अगाडि बढेको यात्रा हो। अहिले हरेक विपदहरूमा हामी तुरन्त राहत र उद्धारमा जुट्थ्यौँ, तर यो महामारीमा आफू बाँचेर अरूलाई बचाउनु नै पहिलो कर्तव्य हुन जान्छ।
ज्यामी
ज्यामी काम गर्नुहुन्छ?
यो अवस्थामा आफूले सकेको सहयोग गर्नु नै मानवीय धर्म हो। यात्राको क्रममा 70 वर्षीय बुढी आमालाई भेटेर मन साह्रै भक्कानियो। सेतै फुलेका कपाल, चाउरिएको अनुहार अनि कुप्रिसकेको ढाड, तैपनि मनमा साहस बटुलेर भकुण्डे बेसी पुग्नका लागि यात्रामा हुनुहुँदो रहेछ। आमाको मुख हेर्ने दिन यी बुढी आमाको दुःख सुनेर मन थाम्नै गाह्रो भयो। त्यसैले केही खर्च हातमा राख्दिएर आफ्नो मनलाई शान्त पार्ने कोसिस गरेँ। उहाँहरू जस्तै लाखौं आमाहरूको आशीर्वाद सधैँ पाइरहौँ। आमाको मुख हेर्ने दिनमा सम्पूर्ण आमाहरूमा सम्मान र नमन।